Alright, here we are again. फेरि पनि नयाँ न्युज आएको छ है। अब armymod.co.uk हजुर चाहिँ अस्ति मैले दिएको वेबसाइटभित्र जानु पऱ्यो। त्यहाँ गइसकेपछि चाहिँ हजुर चाहिँ गोर्खा रिक्रुटमेन्टको भित्र जानु पऱ्यो है। गोर्खा रिक्रुटमेन्टको भित्र जाने बित्तिकै हजुरलाई यो पेज आउँछ होइन। हजुरको मोबाइल फोन या हजुरको ल्यापटप जेमा हजुरले खोले पनि यो पेज आउँछ। यो पेजभन्दा तल स्क्रोल गर्दै जानुभयो भने यो देख्न सक्नुहुन्छ हजुरले। यहाँ चाहिँ के भनेको छ भने, "Dear potential Gurkha recruits for the British Army and the Gorkha contingent of Singapore Police Force, please see below the call forward list of Recruit Intake 21 central selection and note the following" भनेको छ। नोट the following है भनेको हजुरले यो चिजहरू चाहिँ हजुरले जान्नुपर्ने हुन्छ क्या। सेन्ट्रल सिलेक्सनको भाइहरूले चाहिँ जान्नुपर्ने हुन्छ क्या। रिक्रुट इन्टेक 21को सेन्ट्रल सिलेक्सनमा जो जो भाइहरू सिलेक्ट हुनुभएको छ, उहाँहरूले जान्नुपर्ने पोइन्ट्सहरू हो क्या सबै है। सबै यो पोइन्ट्सहरू हो है। अनि हजुरले यहाँ तल देख्न सक्नुहुन्छ, तल नेपालीमा छ है। इङ्ग्लिसमा पढ्दा हजुरलाई गाह्रो हुन्छ, बुझ्नु हुँदैन होइन। अलिकति हार्ड वर्डहरू हुन्छ होइन, त्यो बुझ्नु भएन भने चाहिँ हजुरले you can use the Nepali है। नेपालीमा पनि मजाले दिएको छ है। त्यसै गरेर म चाहिँ one by one, first point, second point, third point, fourth point, fifth point, six, seven, eight, nine, 10, 10वटा point चाहिँ म हजुरलाई भन्छु होइन, के के भइरहेको छ, के के गर्नुपर्ने, के गर्नु नपर्ने होइन। भिडियो अलिकति लामो हुनसक्छ, अल्छी पनि लाग्न सक्छ होइन। त्यही भएर एक कप चिया अगाडि राखेर चाहिँ हजुरले यो भिडियो चाहिँ मजाले हेर्न सक्नुहुन्छ है त। अल राइट, अब हामी ढिला नगरिकन फर्स्ट पोइन्टमा जानेछौँ, किनभने भिडियो लामो हुन्छ फेरि है। अब फर्स्ट पोइन्ट हामीले हेर्नुपर्ने छ, यहाँ अगाडि स्क्रिनमा देख्न सक्नुहुन्छ हजुरले। फर्स्ट पोइन्टमा चाहिँ "The coronavirus situation remains very uncertain in Nepal and around the world. Consequently, this may still impact on our ability to conduct central selection. In the worst case, it could even be cancelled for the current year. However, if it is conducted, we will do everything we can to make it as safe as possible." के भनेको छ भने कोरोना भाइरसको जुन चाहिँ सिचुएसन छ अहिले विश्वभरि, नेपालमा अनि विश्वभरि, त्यो चाहिँ अब अलिकति अनसर्टेनै छ। भनेको के होला, कसो होला, कोहीलाई केही थाहा छैन होइन। त्यही भएर चाहिँ अझै पनि यसले चाहिँ हाम्रो जुन चाहिँ सेन्ट्रल सिलेक्सन गराउँछौँ नि हामीले, सेन्ट्रल सिलेक्सन गराउँदा त्यसले इम्प्याक्ट पनि पार्न सक्छ होइन। अनि यदि वर्स्ट केस भनेको चाहिँ अति नै अब वर्स्टै केस भनौँ न, अब अति ब्याडै लक लाग्यो भने चाहिँ यो वर्ष हामीले क्यान्सल पनि गर्न सक्नुपर्ने हुन्छ। करेन्ट इयर चाहिँ हामीले चाहिँ सेन्ट्रल सिलेक्सन क्यान्सल पनि गर्न सक्ने अवस्था पनि आउन सक्छ भन्नुभएको छ है। हाउएभर भनेको चाहिँ त्यही पनि यदि हामीले त्यो कन्डक्ट गरिहाल्यौँ भने चाहिँ हामी चाहिँ सबै कुरा एकदम राम्रोसँग गर्नेछौँ, सेफ, एकदम सेफ तरिकाले गर्नेछौँ भन्नुभएको छ है। फर्स्ट पोइन्ट यो थियो। अब त्यस्तै गरेर हामी सेकेन्ड पोइन्टतिर जाउँ। सेकेन्ड पोइन्ट हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ। सेकेन्ड पोइन्टमा चाहिँ "We are planning to call forward 560 PRs" भनेको potential recruits "for the British Army, from whom we hope to select 340." अब थाहा भइहाल्यो हजुर, आज सिट कतिजनाको रहेछ, 340जनाको। अनि कल फरवर्ड कतिजनालाई गरिरहेछ? 560जनालाई है। यो भनेको चाहिँ 340जनाको सिट्स छ अहिले चाहिँ ब्रिटिस आर्मीमा है। त्यस्तै गरेर थर्ड पोइन्ट जाउँ। थर्ड पोइन्ट हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ। थर्ड पोइन्टमा चाहिँ के भनेको छ भने, "We are planning to call forward 210 PRs of the Singapore Police Force Gorkha contingent, from whom we hope to select 140" भनेको Gorkha contingent of Singapore Police फोर्सको चाहिँ 210जना पोटेन्सियल रिक्रुट्सलाई चाहिँ बोलाउनु भएको छ सेन्ट्रल सिलेक्सनमा भने चाहिँ 140जना चाहिँ त्यहाँबाट छनौट हुनुहुन्छ है त। त्यस्तै गरेर अब हामी थर्डतिर जाउँ। थर्डतिर चाहिँ अब हामीले, सरी, हाम्रो फोर्थ नम्बर छ। फोर्थ नम्बर चाहिँ हजुरले अगाडि देख्न सक्नुहुन्छ। फोर्थमा चाहिँ "The medical, education and interview assessments will remain similar to Recruit Intake 20, so please use the resources on our website to train. We will add more training resources in due course" भन्नुभएको छ है। भनेको मेडिकल, एजुकेसन, इन्टरभ्यूको एसेसमेन्टहरू सेम हो रिक्रुट इन्टेक 20को जस्तै, केही चेन्ज छैन यसमा है। त्यही भएर हाम्रो वेबसाइट हेर्नु होला, वेबसाइटमा भएको कुराहरू डाउनलोड गर्नु होला। अनि हामी अझै पनि थप्नेछौँ ट्रेनिङ रिसोर्सेसहरू, अझै पनि हामी थपिदिन्छौँ वेबसाइटमा। त्यही भएर वेबसाइट चेक गरिराख्नु होला भन्नुभएको छ है। त्यही भएर नबिर्सिनु होला, armymod.co.uk चाहिँ हजुरले चेक गरिराख्नुपर्ने हुन्छ है। त्यस्तै गरेर हाम्रो फिफ्थ नम्बर छ। फिफ्थ नम्बरमा चाहिँ अगाडि स्क्रिनमा हेर्न सक्नुहुन्छ हजुरले, "How coronavirus develops will dictate what physical test we can do during central selection. We will try to let you know as soon as possible with demonstration video and other resources. However, This will not be before 1st October and could be later. Please keep checking the website and the BGN Facebook page. You should, of course, ensure that you are as fit as possible to give yourself the best chance of being selected भन्नुभएको छ। अब यस्तो भन्नुभएको छ कि यसमा चाहिँ कोरोना भाइरस अब के हुन्छ, कुन हदसम्म जान सक्छ, त्यही अनुसार चाहिँ फिजिकल टेस्टहरू हुन्छ भन्नुभएको छ क्या है। त्यही अनुसारको फिजिकल टेस्टहरू हुन्छ होइन। अनि हामीले चाहिँ हजुरहरूलाई सक्दो छिटो हामीले चाहिँ भन्न कोसिस गर्छौँ होइन। डेमोन्स्ट्रेसन भिडियोहरू पनि बनाउँछौँ हामी, अदर रिसोर्सेसहरू पनि बनाउँछौँ होइन। डेमोन्स्ट्रेसन भिडियोहरू पनि हजुरलाई बनाएर हामी प्रस्तुत गर्छौँ के के हुनेवाला छ सेन्ट्रल सिलेक्सनमा। तर त्यो चाहिँ अक्टोबर 1 भन्दा अगाडि हुनेवाला छैन भनेको अझै सेप्टेम्बर छ, अक्टोबर अझै लाग्ने बाँकी छ। अक्टोबर 1 भन्दा अगाडि हुनेवाला छैन, अक्टोबर 1 भन्दा ढिलो पनि हुनसक्छ। अक्टोबर 1मै हुन्छ भन्ने छैन, अक्टोबरभन्दा ढिलो पनि हुनसक्छ ड्यु टु the pandemic है। त्यस्तै गरेर के भन्नुभएको छ भने हाम्रो वेबसाइट अनि ब्रिटिस गोर्खा नेपालको फेसबुक पेज चाहिँ चेक गरिराख्नु होला है। अनि हजुरले चाहिँ के इन्स्योर गर्नु होला भनेको चाहिँ हजुर चाहिँ एकदम फिट बस्नु होला, घरमा सेफ बस्नु होला, आफूलाई चाहिँ यताउताको रोगहरू लाग्न नदिनु होला। अनि best chance of being selected के भनेको फिट भएर चाहिँ हजुरको चाहिँ बेस्ट चान्स, आफ्नो म्याक्सिमम् इफोर्ट लाउनु होला सिलेक्ट हुनको लागि भनेर भन्नुभएको छ है। त्यसै गरेर अब हामी 6 नम्बरतिर जाउँ, 1 2 3 4 5 6 है, 6 नम्बरतिर जाउँ। 6 नम्बर स्क्रिनमा हजुरले हेर्न सक्नुहुन्छ। 6 नम्बरमा चाहिँ के भन्नुभएको छ भने we will be calling forward PRs in small groups and there may be a recruitment to quarantine outside the British camp beforehand. We will let you know which date and where you are to arrive at in due course, but this notification will probably be before the 10th December. के भन्नुभएको छ भने जस राम्रो कुरा छ यो चाहिँ है। हामीले चाहिँ पिआर्सहरूलाई जुन छ नि कल फरवर्ड गरेको पोटेन्सियल रिक्रुट्सहरूलाई सानसानो ग्रुपमा के धेरै भिडभाड नहोस् भनेर सानसानो ग्रुपमा बोलाउँछौँ, सानसानो ग्रुपमा बोलाउँछौँ। अनि त्यहाँ चाहिँ एउटा चाहिँ हुन्छ नि रिक्वायरमेन्ट हुनसक्छ क्या है। रिक्वायरमेन्ट चाहिँ के छ भने क्वारेन्टिन बस्न पर्ने रिक्वायरमेन्ट हुनसक्छ आउटसाइड the British camp के, ब्रिटिस क्याम्पको बाहिर चाहिँ क्वारेन्टिन बस्न पर्न सक्ने हुन्छ होइन। त्यो पनि हामी व्यवस्था गर्छौँ। अनि हामी चाहिँ हजुरलाई कहिले आउने त भन्ने हामी डेट पनि भन्छौँ हजुरलाई, अनि कहाँ आउने त त्यो पनि भन्छौँ है। अनि तर यो नोटिफिकेसन चाहिँ हजुरलाई 10 डिसेम्बरभन्दा अगाडि चाहिँ आउँदैन भनेको छ है। 10 डिसेम्बरसम्म हजुर कुर्नै पर्ने हुन्छ है। क्वारेन्टिन बसेर बल्ल हजुर चाहिँ क्याम्पभित्र छिर्नु पर्ने हुन्छ। यो भनेको एकदम दामी, एकदम राम्रो सेफ्टी मेजर्स हो है ब्रिटिस गोर्खा क्याम्पबाट। यो चाहिँ एकदमै मन पऱ्यो मलाई पनि है। त्यसै गरेर चाहिँ अब हामी चाहिँ 7th नम्बरतिर जाउँ। 7th नम्बरमा चाहिँ स्क्रिनमा हेर्न सक्नुहुन्छ के भनेको छ भने prior to your arrival for central selection, we highly recommend that you take additional measures to protect yourself from catching coronavirus. This means you should follow all the rules and guidance, especially on maintaining social distance, avoiding crowds of people, and wearing a face mask where necessary. We plan to conduct PCR test on arrival. Should you test positive or show symptoms of coronavirus, you will not be allowed to continue with Gorkha selection. यो चाहिँ एकदमै है, यो चाहिँ एकदमै ख्याल गर्नुपर्ने कुरा है। भनेको चाहिँ हजुर सेन्ट्रल सेक्सनमा आउनुभयो है, उहाँहरूले चाहिँ हजुरलाई के गर्नुहुन्छ भने हजुरले चाहिँ के गर्नु पर्यो भने चाहिँ सेन्ट्रल सेक्सन आउने बेलामा चाहिँ हजुरले चाहिँ एकदमै एडिसनल मेजर्स कि अरूले गरे भन्दा पनि अझै बढी गर्ने कि बरु प्रोटेक्ट गर्ने आफूलाई कोरोना भाइरसबाट लाग्न, कोरोना भाइरस लाग्ने हुन्छ नि, कोरोना भाइरस कताबाट नलागोस् आफूलाई भन्ने तरिकाले जाने है। तर कोरोना भाइरसै लाग्छ भन्ने छैन नि त, ज्वरो आउन सक्छ कोहीलाई, कोही आत्तिएर बडी टेम्परेचर धेरै हुनसक्छ होइन, जे पनि हुनसक्छ नि त, सिलेक्सन हो, मन ढुकढुक भइहाल्छ होइन, त्यो बेलामा जे पनि हुनसक्छ। अनि उहाँहरूले के भन्नुभएको छ भने हजुरहरूले चाहिँ rules, guidance, specially social distancing गर्नु पऱ्यो, क्राउड भएको ठाउँमा जानु भएन, अनि मास्क लगाइराख्नु पऱ्यो जहाँ काम लाग्छ मास्क होइन। त्यस्तै गरेर PCR test, हजुर सबैको PCR test हुन्छ है, सेन्ट्रल सेक्सनमा आउने सबजनाको PCR test हुन्छ। अराइभल भनेको आउने बेलामा PCR test, त्यो PCR टेस्टमा यदि पोजिटिभ देखियो भने त सकिहाल्यो, सेन्ट्रल सेक्सन दिन पाएन होइन। सेन्ट्रल सेक्सन दिन नपायो त्यो छुट्टै कुरा छ होइन। अब कोरोना भाइरस पनि पोजिटिभ भयो झन् नराम्रो भयो। अनि मेन भनेको चाहिँ सिम्टम पनि देखिन भएन क्या। अब सिम्टम भनेको चाहिँ कोरोना भाइरस सिम्टम के हो? रुगा लाग्ने, खोकी लाग्ने है, त्यस्तै गरेर टाउको दुख्ने, ज्वरो आउने होइन, घाँटी दुख्ने, त्यस्तो खालकोहरू सिम्टम्सहरू हुन्छ नि त। त्यो हजुरको देखिने बित्तिकै you will not be allowed to continue the Gorkha selection. यदि हजुरलाई गेटबाटै फर्किनु मन लाग्छ छैन भने चाहिँ हजुरले चाहिँ एकदमै सुरक्षित आफूलाई चाहिँ एकदमै सेफ्टी मेजर्सहरू चाहिँ एकदमै अप्नाउनु पर्छ है, आफ्नो एकदम ख्याल राख्नु होला। अब रुगा खोकी ज्वरोहरू त यत्तिकै पनि आउँछ, माइनर हो नि त त्यसलाई, तर कोरोना भाइरसकै सिम्टम्स भन्छ नि त होइन। अहिलेको कन्टेक्समा जे पनि कोरोना भाइरस भइरहेछ नि त, त्यही भएर हजुरले चाहिँ यो कुरा चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ है। त्यस्तै गरेर हामी अब नेक्स्ट अपमा जाउँ है।
नेक्स्ट अपमा चाहिँ हाम्रो के छ भने, unlike in previous years, it is unlikely that we will be able to hold family events once you are selected. Therefore, you should inform your families that once you enter the British camp and you are subsequently selected, you might be unable to see them face to face for approximately 1 year. However, we will try to facilitate phone calls and internet-based video chats where possible. यो अलिकति स्याड न्युज तर गर्नै पर्ने कुरा है। अनलाइक इन प्रिभियस इयर, पहिला पहिला के हुन्थ्यो, केटाहरू भर्ती हुन्थ्यो, केटाहरू भर्ती भएपछि आमाबाबाहरू आउने, आफ्नो फ्यामिली रिलेटिभ्सहरू आउने, चट्ट बस्ने होइन, अनि सबैजना रमाइलो गर्ने त्यस्तो खालको हुन्थ्यो नि त। क्राउडै क्राउड, ब्रिटिस क्याम्पभरि क्राउड हुन्थ्यो, अगाडिको गेटभरि क्राउड हुन्थ्यो होइन। हजुरले पनि देख्नुभयो होला त्यो कुराहरू है। त्यो चाहिँ अहिले योपालि चाहिँ नहुन सक्छ, किन? कोरोना भाइरसले गर्दा। त्यही भएर फ्यामिलीलाई हजुर सेन्ट्रल सेलेक्सन छिर्नभन्दा अगाडि नै के भनिदिने भने, यदि म चाहिँ वहाँ गएर मम्मी बाबा म सिलेक्ट भयो भने चाहिँ मैले चाहिँ हजुरलाई एक वर्षको लागि देख्न पाउँदिनँ, एक वर्षको लागि मैले हजुरलाई देख्न पाउँदिनँ होइन। तर फोन कल्सहरू, भिडियो च्याट्सहरू चाहिँ जे होस् उहाँहरूले चाहिँ प्रोभाइड गरिदिन्छु भन्नुभएको छ होइन। त्यही भएर यो पालि चाहिँ हजुरको फ्यामिली मिटिङ्सहरू चाहिँ हुँदैन, फ्यामिली इभेन्ट्सहरू चाहिँ हुँदैन। लाइक अब कसम परेड खानु पऱ्यो भने पनि आफैले खाने है, त्यस्तै होइन, एब्सटेन्सन परेड क्या, एब्सटेन्सन परेड खानु पऱ्यो भने आफैले, त्यस्तै गरेर अब सिलेक्ट भइसकेपछिको त्यो अरू चिजहरू पनि आफैले है। त्यो भनेको फ्यामिली चाहिँ हजुरको अगाडि हजुरसँग हुँदैन होइन। स्याड हो, अलिकति स्याड न्युज, तर के गर्ने अब पेन्डामिक अनुसार त्यो गर्नै पऱ्यो। त्यही भएर चाहिँ 1 इयर पछि चाहिँ अब घर आएर रमाइलो गर्ने होइन। त्यस्तै गरेर अब नेक्स्ट टपतिर जाउँ हामी। नेक्स्ट टप चाहिँ हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ, please don't give money to anyone. British Army and Gorkha Contingent Singapore Police Force selection is free, fair and transparent है, थाहै छ हजुरलाई नै। Please ensure that you will tell your parents this too. If you hear any corrupted activities, please, please try to get evidence and submit it to DRO at ocbgp@bgp.com.np. यदि कसैले पैसा माग्छ होइन भने चाहिँ प्रुफसहित, त्यो मान्छेको प्रुफसहित हजुरले चाहिँ एभिडेन्स के प्रुफसहित लिएर आउनुपर्छ अनि सबमिट गर्नुपर्छ होइन, सबमिट गर्नुपर्छ यो इमेलमा है, ocbgp@bgp.com.np त्यहीँ तल छ है। The only guaranteed true source of information is our website. मैले भनिरहेको छु हजुरलाई पनि, मेरो पनि सेकेन्ड सोर्स हो। मैले जे वेबसाइटमा हुन्छ मैले त्यसलाई नै भन्ने हो होइन, मैले त्योभन्दा अरू बाहेक भन्न मिल्दैन होइन। त्यही भएर चाहिँ ओन्ली ग्यारेन्टेड सोर्स भनेको, ट्रु सोर्स भनेको हजुरको वेबसाइटै हो क्या, ब्रिटिस गोर्खा आर्मीको वेबसाइट। हजुरले अब मलाई कमेन्ट बक्सहरूमा सोध्नुहुन्छ हुन्छ नि त, सिलेक्सनमा के के हुन्छ कस्तो हुन्छ, मलाई सोध्नै पर्दैन क्या। हजुर सिधै आएर गोर्खा रिक्रुटमेन्ट, त्यही पनि मैले भिडियो त बनाइदिएको छु सजिलो हुन्छ भनेर, तर गोर्खा रिक्रुटमेन्टमा आएर हजुरले हेर्नुभयो भने त सबै कुरा छ क्या गोर्खा रिक्रुटमेन्टभित्र। रजिस्ट्रेसन है कहिले हुन्छ, कहाँ हुन्छ, कसको कतिखेर हुन्छ, त्यस्तै गरेर रिजनल सिलेक्सन, त्यस्तै गरेर सेन्ट्रल सिलेक्सन, सबै कुरा यहीँ छ है। त्यही भएर please ignore rumours from elsewhere है। र्युमर्सहरू यताउता छ भने हजुरले फेक न्युज चाहिँ कतैबाट पनि हजुरले नसुन्नु क्या है। एकदम ट्रु सोर्स भनेकै गोर्खा रिक्रुटमेन्ट हो। मैले पनि त्यस्तो नराम्रो यता यस्तो केही पनि हाल्दिनँ मैले पनि होइन, जे चाहिँ मेरो चाहिँ यो वेबसाइटमा छ मैले त्यही हाल्ने हो होइन। त्यही भएर त्यो कुरा पनि याद गर्नु होला। अनि if you have any questions about the forthcoming central selection, please email on भने चाहिँ यदि हजुरलाई केही क्वेसनहरू छ, यदि क्वेसनहरू चाहिँ केही छ आफ्नो दिमागमा भने चाहिँ हजुरले इमेल गर्न सक्नुहुन्छ कहाँ, gorkharecruitment@bgp.com.np मा हजुरले चाहिँ मजाले इमेल गर्न सक्नुहुन्छ। अनि लास्टमा चाहिँ गुड लक भनेर सकाउनु भएको छ है त। अलराइट गाइज, यति नै थियो आजको भिडियो। I hope video चाहिँ हल्का लामो भयो, तर I hope video चाहिँ इन्ट्रेस्टिङै थियो होइन। के के हुँदैछ त सेन्ट्रल सिलेक्सनमा योपालि भन्ने कुराहरू छ है। सबै कुराहरू चाहिँ हजुरले ध्यानमा राखेर चाहिँ गर्नु पर्यो। मेन भनेको फेरि रिमाइन्ड गरिदिन्छु, मेन भनेको हेल्थ है। हेल्थ एकदम गाइज है, एकदम अप टु डेट हुन पर्यो होइन। त्यसै गरेर रेगुलर मेडिकल चेकअपहरू भइराख्न पर्यो होइन। आजको भिडियो त्यति थियो गाइज, होप सबैजनालाई मन पर्यो होला। घरमा एकदम सेफ बस्नु होला। म फेरि पनि यस्तै भिडियो लिएर आउनेछु। बाई।